नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन्। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्यो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप कोष नियमावली 2082 स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको इलामका प्रभावित स्थानीय तहहरूका लागि 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने। सबै मन्त्रालयहरूलाई ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। जेनजी आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहमा उल्लेख्य सुधार भएको जिकिर। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न अर्थ मन्त्रालयले जारी गरेको परिपत्रलाई कडाइका साथ पालना गर्न पनि निर्देश। मंगलबार बस्ने केन्द्रीय समितिको बैठकमा नियमित महाधिवेशनको मिति सहितको प्रस्ताव लैजाने नेपाली कंग्रेसका संस्थापन पक्षको नेताहरू तयार। आफूहरूले राखेको प्रस्ताव नै अन्तिम हुने र त्यही अनुसारको निर्णय गर्ने भनाई। महाधिवेशनको कार्यतालिका यथाशीघ्र प्रस्तुत गर्न दबाब दिने संस्थापन पक्ष नेताहरूद्वारा जानकारी। सरकारले जेनजी आन्दोलन र आन्दोलनका नाममा भएको अपराधलाई एकै ठाउँमा राखेर हेरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। अहिले गठन भएको छानबिन आयोगका अध्यक्ष आफै घटनाको मतियार भएकाले निष्पक्ष प्रतिवेदन नआउने दावी। जनता दलबाट अलग भइसकेको भन्ने भाष्य निर्माण गर्न खोजिएको आरोप। मङ्सिर 29 गते एमाले नेपालको इतिहासमा नै सबैभन्दा ठूलो जनसभा काठमाडौँमा गर्ने जिकिर। अन्तर्राष्ट्रिय समाचारमा भारतको तेलंगाना राज्यको रंगारेड्डीमा बस र ट्रक एक आपसमा ठोक्किँदा कम्तीमा 20 जनाको मृत्यु, अन्य 20 जना घाइते। अफगानिस्तानको उत्तरी मजार ए शरीफ सहर नजिकै 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा 7 भन्दा बढीले ज्यान गुमाए, 150 जना घाइते। र खेल समाचारमा अर्थ मन्त्रालयले कृतिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 40 करोड रुपियाँ अख्तियारी प्रदान गर्यो। प्यारामिटको काम सम्पन्न भइसके पनि फ्लड लाइटमा ढिलाइ हुँदा रङ्गशाला निर्माणको पहिलो चरण अझै सम्पन्न हुन बाँकी। सरोकार प्राईम न्युजमा अब पालो मुख्य हेडलाइन्सको।
नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लुप्रिन्ट तयार गरी कार्यान्वयन गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री कार्कीको निर्देशन। औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद, सहजीकरण र सहकार्य गर्न समेत निर्देश। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा भाग लिन कतारको राजधानी दोहामा कार्तिक 18 गते मुख्य सत्रलाई सम्बोधन गर्ने कार्यक्रम। कतारका अमीर र संयुक्त राष्ट्र संघका महासचिवसँग भेटवार्ता हुने। सर्वोच्च अदालतका विगतका नजिरका आधारमा संसद पुनर्स्थापना हुने एमालेका महासचिव शङ्कर पोखरेलको दावी। एमाले फर्कनेलाई ढोका खुला रहे पनि नीति र नेतृत्वमा विवाद गर्न नपाइने स्पष्ट। अफगानिस्तानको उत्तरी मजार ए शरीफ सहर नजिकै 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 20 जनाको मृत्यु, घाइतेको संख्या 320 भन्दा बढी भएको पुष्टि, उद्धार कार्य जारी। र किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि अर्थ मन्त्रालयद्वारा सहरी विकास मन्त्रालयलाई 40 करोड रुपियाँ अख्तियारी प्रदान। गुरुयोजना बमोजिमको बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढ्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल बिहान कतारको राजधानी दोहामा प्रस्थान गर्नुभएको छ। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल सोमबार बिहान कतारको राजधानी दोहा प्रस्थान गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतले उहाँलाई विदाई गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेलले कार्तिक 18 गते मंगलबार सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्नुहुने र कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani तथा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। सम्मेलनमा यसपटक विकास, असमानता, जनसंख्याको असन्तुलन र प्रविधिको सामाजिक प्रभाव जस्ता विषयमा छलफल हुने बताइएको छ। राष्ट्रपति पौडेल कार्तिक 20 गते स्वदेश फर्किने हुने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लूप्रिन्ट तयार गरी कार्यान्वयन गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा सबै मन्त्री र सचिवहरूसँग मन्त्रालयगत प्रगति विवरण लिँदै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहमा उल्लेख्य सुधार भएको सबै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लूप्रिन्ट तयार गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। उहाँले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न अर्थ मन्त्रालयले जारी गरेको परिपत्रलाई कडाइका साथ पालना गर्न निर्देश गर्नुभएको छ भने निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद सहजीकरण र सहकार्य गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले कर्मचारीहरूको सरुवा बढुवा प्रणालीलाई व्यवस्थित गरी अनुमान योग्य, पारदर्शी र न्यायोचित बनाउन सुझाव दिनुभएको छ। त्यसैगरी निर्वाचनको पूर्व तयारीका लागि आआफ्ना जिम्मेवारीका कार्यहरूलाई चुस्त दुरुस्त रूपमा सम्पादन गर्न पनि उहाँले निर्देशन दिनुभएको छ।
औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद, सहजीकरण र सहकार्य गर्नुहोस्। आम नागरिकमा सरकारप्रतिको भरोसा वृद्धि गर्ने एवं निजामती कर्मचारी र सुरक्षा कर्मचारीहरूमा मनोबल वृद्धि गर्ने उपायहरू अवलम्बन गर्नुहोस्। कर्मचारीहरूको सरुवा बढुवा प्रणालीलाई व्यवस्थित गरी अनुमान योग्य, पारदर्शी र न्यायोचित बनाउन के के गर्नुपर्छ गर्नुहोस्। आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको क्षति तथा नोक्सानीको प्रतिवेदन तत्काल तयार गरी पुनर्निर्माणको निम्ति कार्ययोजना बनाउनुहोस्। भौतिक संरचना, मेसिनरी, औजार तथा उपकरणमा पुगेको क्षतिबाट सेवा प्रवाह अवरुद्ध हुन नदिन तत्काल खरिद वा वैकल्पिक सेवा प्रवाहको व्यवस्था गर्नुहोस्। निर्वाचनको वातावरण बनाउन मैले निर्वाचन आयोग, सुरक्षा निकाय, राजनीतिक दल र अन्य सरोकारवालाहरूसँग निरन्तर संवाद गरिरहेको छु। निर्वाचनको पूर्व तयारीका लागि आआफ्ना जिम्मेवारीका कार्यहरूलाई चुस्त दुरुस्त रूपमा सम्पादन गर्नुहोस्। सबै मन्त्रालयहरूको वार्षिक कार्ययोजना कार्यान्वयनको समीक्षा गर्नुहोस्। परम्परागत शैलीबाट माथि उठेर नयाँ मानकहरू स्थापना गर्नुहोस्। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकपछि समीक्षा गर्नुहोस्। राष्ट्रिय विकास समस्या समाधान समितिमा ल्याउनु पर्ने प्रस्तावहरू समेत ल्याउनुहोस्। मेरो अध्यक्षताका अन्तर प्रदेश परिषद लगायतका सबै परिषद वा समितिका बैठकहरूको व्यवस्थापन गर्नुहोस्। नवनियुक्त मन्त्रीहरू र प्रदेशका मुख्यमन्त्रीहरूको उपस्थितिमा कूटनीतिक मामिला सम्बन्धी छलफल आयोजना गरौँ। प्रदेशमा जनशक्ति व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्नेछ। तिनै तहका सरकारबीचको समन्वयलाई थप प्रभावकारी बनाउन जे जे गर्नुपर्ने हो गर्नुहोस्। कानुनको शासन प्रत्याभूत गर्न सबै खाले आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नुपर्नेछ। यसमा कुनै सम्झौता नगर्नुहोस्। अनावश्यक देखिएका संरचना खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गरी सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र उच्च उत्पादकत्व बनाउने कार्य तत्काल प्रारम्भ गर्नुहोस्। तपाईँहरू कार्यकर्ताहरू आफ्नो ज्ञान, सिप, अनुभवको प्रयोग गरी कर्तव्य र उत्तरदायित्व पालनामा खरो उत्रनुहुनेछ। नयाँ पुस्ताले सुम्पिएको समृद्धि, विकास, सुशासन, समानता र भ्रष्टाचारविहीन शासकीय प्रबन्धको ग्यारेन्टी गर्ने जिम्मा तपाईँहरूकै हो। धन्यवाद।
अनावश्यक देखिएका संरचना खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गरी सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र उच्च उत्पादकत्वयुक्त बनाउने कार्य तत्काल प्रारम्भ गर्न उहाँले ध्यानाकर्षण गराउनु भएको थियो।
गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको राष्ट्रपति रामचन्द्र पौडेलको निजी निवासको निरीक्षण गर्नुभएको छ। सोमबार काठमाडौँको बोहराटार पुगेर गृहमन्त्री अर्यालले आगजनी र तोडफोडबाट पूर्ण रूपमा क्षतिग्रस्त राष्ट्रपति पौडेलको निजी निवासको निरीक्षण गर्नुभएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल लगायतका सुरक्षा निकायका अधिकारीहरूसहित बोहराटार पुग्नुभएका गृहमन्त्री अर्यालले क्षतिको विवरणबारे जानकारी लिनुभएको थियो। त्यस्तै गृहमन्त्री अर्यालले सोमबार नै जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षतिग्रस्त भएको बालाजु प्रहरी वृत्तको पनि निरीक्षण गर्नुभएको छ। सो क्रममा प्रहरी अधिकारीहरूले स्थानीयसँगको सहकार्यमा बालाजु वृत्तको पुनर्निर्माणको काम सुरु गरेको जानकारी दिएका थिए।
सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। गृह मन्त्रालय लगायत सरोकारवाला निकायबाट गरिएको अध्ययनपछि अहिले 45 जनालाई शहीद घोषणा गरिएको भन्दै प्रवक्ता खरेलले थपको सन्दर्भमा अझै अध्ययन जारी रहेको बताउनुभयो। मन्त्री परिषदले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष नियमावली 2082 स्वीकृत गरेको छ भने विपद संकटग्रस्त जिल्ला घोषणा गरिएको इलामका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता श्री घनश्याम ओझालाई तोक्ने निर्णय भएको छ। 2. बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम जम्मा 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ। अरू थप निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ। अहिले यो चाहिँ खास गरेर गृह मन्त्रालय अन्तर्गत रहेको सम्भवतः सहसचिवको नेतृत्वमा रहेको समितिबाट चाहिँ र अरू विभिन्न जिल्ला प्रशासन कार्यालय, अरू सरोकारवालाहरू, अब सुरक्षा निकाय सबैतिरबाट आएको यो अध्ययन जुन गरियो त्यो अध्ययन मार्फत चाहिँ नि अहिले 45 जना व्यक्तिहरूलाई चाहिँ शहीद घोषणा गरिएको छ। अरू थपको सन्दर्भमा चाहिँ अध्ययन अझै हुँदैछ र थप अध्ययन भएपछि चाहिँ थप निर्क्योल हुने म यहाँहरूलाई जानकारी गराउँछु।
बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोक्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका संस्थापन पक्षी नेताहरूले केन्द्रीय समिति बैठकमा नियमित महाधिवेशनको मिति सहितको प्रस्ताव लैजाने भएका छन्। सोमबार काठमाडौँमा बसेको पक्षीय नेताहरूको छलफलले बहुमत केन्द्रीय सदस्यहरूको साथमा 15औं महाधिवेशनको तिथि मिति सहितको प्रस्ताव मंगलबार बस्ने केन्द्रीय समिति बैठकमा लिएर जाने निर्णय गरेको कंग्रेस केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिनुभयो। आफूहरूले राखेको प्रस्ताव नै अन्तिम हुने र त्यही अनुसारको निर्णय हुने उहाँले दावी गर्नुभयो। बरालले पदाधिकारी र कार्य सम्पादन समितिले महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नसकेकाले आफूहरूले निकासको प्रयास गरेको जिकिर गर्नुभयो।
केन्द्रीय समितिले अहिलेसम्म पदाधिकारीहरूले कार्य सम्पादन समितिले नयाँ तिथि मिति ल्याउने र काङ्ग्रेसलाई निकास दिन सकिरहेको अनुभूति भइरहेको छैन। काङ्ग्रेसको बहुमत केन्द्रीय सदस्यहरू बसेर भोलिको बैठकमा हामीले निर्वाचनका लागि आह्वान गर्ने, निर्वाचनको वातावरण निर्माण गर्नका लागि आह्वान गर्ने र 15औं महाधिवेशनको तिथि मितिसहित प्रस्ताव लिएर जाँदैछौँ। मलाई लाग्छ यही अन्तिम प्रस्ताव हुन्छ र यही नै निर्णय हुन्छ।
त्यस्तै कंग्रेस नेता किरण राज पौडेलले पार्टीको नियमित महाधिवेशनको कार्यतालिका यथाशीघ्र प्रस्तुत गर्न दबाव दिने निर्णय भएको बताउनुभयो। विधान अनुसार सभापति, महामन्त्री लगायत चल्नुपर्ने उहाँले बताउनुभयो।
समितिका सदस्य साथीहरू जति उपस्थित छौँ, हामी सबैले अहिले ग्रामीण स्तरमा, जनस्तरमा नेपाली कङ्ग्रेसलाई पुर्याउने कुरामा हामी कटिबद्ध भएर लाग्ने भन्ने कुराको त्यो निर्णय गरेका छौँ र सँगसँगै नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका यथाशीघ्र केन्द्रीय समितिमा प्रस्तुत गर्ने र केन्द्रीय पदाधिकारीहरूले प्रस्तुत नगरेको अवस्थामा उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन र हामी केन्द्रीय सदस्यहरूको तर्फबाट प्रक्रियागत रूपमा र सबै नयाँ पुस्ताका, जेनजी पुस्ताका र उदाउँदो पुस्ताका सबैलाई हामीले समेटेर उहाँहरूलाई पनि
होइन, महाधिवेशन चुनाव पछि हुन्छ कि अगाडि नै हुन्छ कि त्यो नियमित महाधिवेशन हुन्छ कि यो विषयमा के भयो?
महाधिवेशन नियमित प्रक्रियाबाट हुन्छ। हाम्रो विधान अनुसारको विधानले जुन कुरा परिकल्पना गरेको छ, नेपाली काङ्ग्रेसको विधानले परिकल्पना गरेको आधारमा महाधिवेशन हुन्छ। महाधिवेशनलाई हामीले क्रियाशील सदस्यता अहिले नवीकरणको प्रक्रिया सुरु भएको छ। हाम्रो पार्टीको क्रियाशील सदस्य नवीकरण गर्नको लागि 2079 साल साउनदेखि हाम्रो पार्टीको महामन्त्री गगन कुमार थापा यसको क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजक भएर काम गरिरहनु भएको छ। अहिले हाम्रो नवीकरण भएको छ। 79 साल साउनदेखि अहिलेसम्म 3वटा जिल्लाको नवीकरणको काम सकिएको छ र पार्टीको योभन्दा अघिल्लो असारसम्मको योभन्दा अघिल्लो बैठकले आश्विन मसान्तसम्म क्रियाशील सदस्यताको नवीकरण गर्ने भन्ने समय तोकेको थियो र त्यो समय सकिएको छ र अब यो केन्द्रीय समितिको बैठकले नवीकरण गर्ने र नयाँ बनाउने एउटा प्रक्रिया ढङ्गले नयाँ बनाउने कुराको समय तोक्नेछ। सभापति, महामन्त्री, सदस्य र व्यक्ति समूहको कुरा होइन, विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधानअनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन।
महाधिवेशनका विषयमा देखिएको विवादका कारण पटक पटक स्थगित हुँदै आएको कंग्रेस केन्द्रीय समिति बैठक मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सर्वोच्च अदालतका विगतका नजिरका आधारमा संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले संविधान, जनमत र जनादेशले नचिन्ने सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले विगतमा नजिरका आधारमा समेत मान्यता नदिने विश्वास व्यक्त गर्नुभएको हो। अदालतमा मुद्दा विचाराधीन रहेकाले सो मुद्दाको फैसला नहुँदासम्म सरकारले काम गर्न नहुने उल्लेख गर्दै पोखरेलले वर्तमान सरकार संवैधानिक परीक्षणमा खरो साबित हुन नसक्ने तर्क गर्नुभयो। निर्वाचनका लागि गठन भएको यो सरकारलाई 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेट दिएको बताउँदै उहाँले यो सरकारले निर्वाचनको वातावरणको सुनिश्चितता गर्न नसकेको बताउनुभयो। उहाँले जेनजीको नाममा पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि युवाहरूलाई नियोजित मनोविज्ञान तयार गरी आफ्नो स्वार्थका लागि प्रयोग गर्ने काम गरेको बताउनुभयो। सरकारले जेनजी आन्दोलन र आन्दोलनको नाममा भएको अपराधलाई एकै ठाउँमा राखेर हेरेको भन्दै उहाँले आलोचना गर्नुभयो। उहाँले अहिले गठन भएको छानबिन आयोगको अध्यक्ष आफै 23 र 24 को घटनाको मतियार भएकाले निष्पक्ष प्रतिवेदन नआउने उल्लेख गर्नुभयो। अहिले जनता दलबाट अलग भइसके भन्ने भाष्य निर्णय गर्न खोजिएको भन्दै उहाँले मङ्सिर 19 गते एमाले नेपालको इतिहासमा सबैभन्दा ठूलो जनसभा काठमाडौँमा गर्ने उल्लेख गर्नुभयो।
म्याजिक नम्बर भन्दै 32 नम्बर चाहिँ निर्णायक नम्बर भनेर चाहिँ हौसिएका, तर चाहिँ दुईवटा प्रमुख पार्टी मिलिसकेपछि अवसरबाट वञ्चित भएकाहरू चाहिँ नेकपा एमालेको नेतृत्वका विरुद्धमा नियोजित ढङ्गले परिचालित छन् भन्ने कुरा गरेका थियौँ। र चौथो शक्तिका रूपमा कथित स्वतन्त्र पार्टी र स्वतन्त्रका नाममा सामाजिक अराजकताका वाहक बनिरहेकाहरू नै नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा छन्। किनकि पपुलिजम समस्याको समाधान होइन भनेर वैचारिक रूपमा प्रतिवाद गर्ने पार्टीका रूपमा नेकपा एमाले भएका कारणले उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध लक्षित छन् भन्ने कुरा गरेका थियौँ। र मलाई लाग्छ जेनजी युवाका नाममा सञ्चालित आन्दोलनमा प्रोभोकेसन गर्ने र त्यसलाई हिंसात्मक र ध्वंसात्मक रूप दिने कुरामा तिनै चार शक्तिहरूको प्रयोग भएको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा चाहिँ कतिपयले भन्ने गर्नुहुन्छ होइन बाहिरबाट मान्छे आएको होइन, देशभित्रकै मान्छे हुन्, देशभित्रका मान्छे यी चार प्रवृत्तिका मान्छेहरू त्यसमा संलग्न भए। त्यस अर्थमा नेपालको इतिहासमा अत्यन्त दुःखद र असाधारण क्षति पुर्याउने घटना भयो भन्ने मलाई लाग्दछ। दुई दिनको आन्दोलनमा जहाँ नेताको हो भन्ने कुराको ठेगान पनि छैन। अहिले प्रधानमन्त्री स्वयं आफै भन्दै हुनुहुन्छ जेनजीका नाममा को नेता मैले पनि बुझ्दिनँ भनेर प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ। तर जेनजीका नाममा बनेको सरकार रिकन्सिलिएसनको सिद्धान्तका विपरीत एक्लै अगाडि बढ्न खोजिरहेको छ। यो नेपाली परम्परा विपरीत छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। वास्तवमा हामी हाम्रो परम्परालाई अस्वीकार गरेर अगाडि बढ्न सक्दछौँ भने त्यो चाहिँ सफल हुन कठिन हुन्छ।
नेपालको इतिहासमा जति पनि अन्तरिम सरकार भएका छन्, प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। अहिलेको अन्तरिम सरकार सफल हुने दिशातर्फ अगाडि बढेको अनुभूति हामीलाई भएको छैन, किनकि उसले रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत आफूलाई प्रस्तुत गरेकै छैन। सरकार र प्रतिनिधि सभा विघटनका विपक्षमा मुद्दाहरू परेका छन्, त्यहाँ छलफलको प्रक्रिया जारी छ। हामी के ठान्दछौँ भन्दाखेरि सर्वोच्च अदालतका विगतका नजिरका आधारमा कतिसम्म भन्दाखेरि जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दाखेरि पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनताले चिन्दै नचिनेको, प्रतिनिधि सभाले नचिनेको, संविधानले नचिनेको सरकारले गरेको विघटनलाई सदर गर्ला भन्ने हामी ठान्दैनौँ। त्यस अर्थमा यो सरकार सबभन्दा पहिले त संवैधानिक परीक्षणबाट उत्रेपछि मात्रै अन्य कार्यभारहरू पुरा गर्न सक्दछ। संवैधानिक परीक्षणमा यो सरकार खरो साबित हुन सम्भव छैन भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कार्यदेश अन्तर्गत यो सरकार सफल हुनका लागि गर्नुपर्ने काम यसले गरेको छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। कार्यदेश अन्तर्गतको कुराकानी गर्नुहुन्छ भने 6 महिनाभित्र निर्वाचन गर्नका लागि सबभन्दा पहिलो शर्त के हो त भन्दाखेरि लोकतान्त्रिक राजनैतिक वातावरण निर्माण गर्ने कुरा, राजनैतिक दलहरूले निर्बाध ढङ्गले गतिविधि गर्न पाउने अधिकारको सुनिश्चितता कुनै पनि निर्वाचनका लागि अपरिहार्य विषय हो। यो विषयलाई आधार बनाएर विश्लेषण गर्ने हो भने अहिलेको सरकारले त्यो वातावरण प्रदान गर्न सकेको छ कि छैन भन्दाखेरि गर्न सकेको छैन। भर्खर भर्खर त राजनीतिक दलसँग संवाद गर्न खोज्दैछ भनेपछि त्यो वातावरणको सुनिश्चितता त हुन सकेको छैन। र हामी हाम्रो पार्टीका तर्फबाट अहिले जुन प्रकारले एउटा भाष्य निर्माण गर्न खोजिएको छ, जनता चाहिँ प्रमुख दलहरूबाट अलग भइसके भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत हो भन्ने कुरा साबित गर्ने हिसाबले 22 गते हामी देशैभरि सबै वडाहरूमा एकसाथ वडा स्तरीय जनसभाहरू आयोजना गर्दैछौँ, के अरे जनभेलाहरू आयोजना गर्दैछौँ। 25 गते हामी पालिका पालिकामा जनर्यालीहरू आयोजना गर्दैछौँ। 29 गते हामी जिल्ला जिल्लामा जनसभा आयोजना गर्दैछौँ। काठमाडौँ उपत्यकाको हकमा हामी 6 गते उपत्यका स्तरीय र्याली तथा सभाको आयोजना गर्दैछौँ। र म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, 27 गतेका दिन नेपालको इतिहासकै सर्वाधिक ठुलो जनसभा हामी काठमाडौँमा आयोजना गर्दैछौँ। नेकपा एमालेबाट अलग भएका साथीहरूका सन्दर्भका बारेमा हामीले केन्द्रीय कमिटीको बैठकबाटै निर्णय गरेका छौँ। आफ्नै घर फर्कनु, आफ्नो घर फर्किनका लागि चाहिँ कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गएपछि घर आउँछु भन्दाखेरि चाहिँ अनुमति लिनुपर्छ, अनुमति लिनु पर्दैन। आउनुहोस्, आफ्नो योग्यता र क्षमताका आधारमा पार्टीले तपाईँहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्दछ। तर शर्त एउटै छ, नीति र नेतृत्वका प्रश्नमा चाहिँ सहमति भएर आउनुहोस्। त्यसमा बहस विवाद गर्नका लागि आउने कुरामा पार्टीको सहमति हुन सक्दैन।
त्यस्तै महासचिव पोखरेलले एमालेबाट अलग भएकाहरूको सन्दर्भमा आफ्नो घर फर्कनका लागि एकता गरिरहनु नपर्ने बताउनुभयो। पार्टीमा फर्कनेलाई उचित जिम्मेवारी दिइने तर नीति र नेतृत्वको प्रश्नमा चाहिँ सहमति गरेर आउनुपर्ने उहाँको भनाइ छ। उहाँले युवाहरू हरेक राजनीतिक दलमा जोडिएको बताउँदै सबैभन्दा धेरै नवपुस्ता एमालेसँग भएको बताउनुभयो। उहाँले आउने महाधिवेशनमा आउने प्रतिनिधिमा युवाको क्लस्टर नै तोकेको स्पष्ट पार्नुभयो। नेपालका निजी क्षेत्रका छाता संगठनहरूले जेनजी आन्दोलनपछि एकजुट भएर राष्ट्र निर्माणमा सक्रिय हुने घोषणा गरेका छन्। नेपालका निजी क्षेत्रका छाता संगठनहरूले सोमबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै राष्ट्र निर्माणमा थप जिम्मेवार र सक्रिय भूमिका खेल्न एकताबद्ध भएर अघि बढ्ने घोषणा गरेका हुन्। मुलुकको शान्ति र समृद्धिका लागि ऐक्यबद्धता जनाउँदै उनीहरूले थप जिम्मेवार भई निरन्तर योगदानका निम्ति समर्पित रहने जनाएका छन्।
राष्ट्रिय व्यावसायिक पहलको संयोजनमा 30 भन्दा बढी निजी क्षेत्रका छाता संगठन एकीकृत भएका हुन्। राष्ट्रिय व्यावसायिक पहलका अध्यक्ष कुश कुमार जोशीले राष्ट्रिय व्यावसायिक पहलको संयोजनमा कार्यदल गठन गरी सरकार, राजनीतिक दल, नवयुवाहरू लगायत सरकारवालासँगै सहकार्य गर्दै निजी क्षेत्रको भूमिकालाई स्पष्ट पार्ने बताउनुभयो। उहाँले सरकारले घोषणा गरेको निर्वाचन तोकिएको समयमा नै सुनिश्चित गर्न भूमिका खेल्ने उल्लेख गर्नुभयो। सुशासन र भ्रष्टाचार मुक्त देश बनाउने युवाहरूको अभियानलाई निजी क्षेत्रका छाता संगठनहरूले साथ र समर्थन गर्ने उहाँले बताउनुभयो।
घटनाहरूले प्रमाणित गर्दछ, निजी क्षेत्र केवल अर्थतन्त्रको इकाइ मात्र होइन, देशको शान्ति, स्थायित्व र पुनर्निर्माणको साझेदार शक्ति पनि हो। त्यही इतिहास र जिम्मेवारीलाई आत्मसात गर्दै सफल समाज बिना व्यवसाय सफल बन्न सक्दैन, सफल व्यवसाय बिना समाज सफल बन्न सक्दैन भन्ने मूल मन्त्रलाई मनन गरी सुरुवात गरिएको राष्ट्रिय व्यवसाय पहलको यात्रामा आजको समयमा फेरि पनि हामी एउटा क्याटलिस्टिक अर्थात् अर्थ शान्ति र समृद्धिको बीचको सेतु बन्न पुगेका छौँ। हामी विश्वास गर्छौँ परिवर्तन अरूबाट होइन, आफ्नै सुधारबाट सुरु हुनुपर्छ। त्यसैले निजी क्षेत्रले पारदर्शिता, जवाबदेहिता र सुशासनलाई आफ्नो आन्तरिक अभ्यास बनाउँदा अघि बढ्ने निर्णय गरेको छ। यही सन्दर्भमा राष्ट्रिय व्यवसाय पहलले देशका प्रमुख छाता सङ्गठनहरू नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, Nepal chamber of commerce, Nepal घरेलु तथा साना उद्योग महासङ्घ, होटल सङ्घ, निर्माण व्यवसाय सङ्घ, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ लगायतका सम्पूर्ण व्यवसायी नेतृत्वहरूलाई राखेर वर्गसँग विस्तृत छलफल गरी साझा दृष्टिकोण र कार्ययोजना तय गरेको छ। यो साझा दृष्टिकोण केवल व्यवसायिक हितका लागि मात्र होइन, राष्ट्रको शान्ति, स्थायित्व र समृद्धिको साझा सपना साकार पार्नलाई पनि हो। र भ्रष्टाचार मुक्त देश र सुशासन कायम हुनुपर्छ भनेको मतलब त यो त व्याप्त पारदर्शिता छैन, सुशासन छैन, भ्रष्टाचार मुक्त, त्यसले गर्दा भ्रष्टाचार र पारदर्शिता नभएको अवस्थामा गरेको व्यवसाय भएको कारणले व्यवसायलाई पनि आक्षेप गरेको हो भनेपछि त्यस्तो हुनु हुँदैन। व्यवसाय भनेको समाजप्रति जिम्मेवार हुनुपर्छ, राज्यप्रति जिम्मेवार हुनुपर्छ, पर्यावरणप्रति जिम्मेवार हुनुपर्छ, अनि मात्र दिगो व्यवसाय हुन्छ। अघि पनि हामीले भन्यौँ कि सफल व्यवसाय बिना सफल समाज बन्न सक्दैन। समाजलाई बनाउने, समाजको दृष्टिकोण परिवर्तन गरेर त व्यवसायले पनि हो नि त। व्यवसाय नै आफै चाहिँ जिम्मेवार हुन सक्दैन। मुनाफालाई मात्र सोच्ने हो भने व्यवसायले हेर्ने दृष्टिकोण फरक, तर त्यो मुनाफाले के गर्छ त? मुनाफाले रोल गर्छ। त्यो मुनाफा भएर नै तपाईँ सेवा पाइरहनु भएको हो नि त। र भ्रष्टाचार नियन्त्रण गर्नलाई हाम्रो आफ्नो तर्फबाट हामी के गर्छौँ, हाम्रो व्यवहार आचरणलाई सुधार्ने कुरा मात्र दुवैतिर हुनु पऱ्यो नि। ताली त दुईवटा हातले बज्छ, एउटा हातले त बज्दैन। र अहिलेको आन्दोलनले झकझगाएको छ, साँच्चै नै झकझगाएको छ। पहिलाको मनस्थिति र अहिलेको मनस्थिति फरक छ। हाम्रो पुस्ता भनेको त्यो संस्कार, त्यो समाजमा हुर्केको पुस्ता हामी भने अहिलेको पुस्ता त्यो होइन नि। अहिलेको पुस्ता के चाहन्छ? पारदर्शिता चाहन्छ, सुशासन चाहन्छ, होइन, र भ्रष्टाचार मुक्त देश चाहन्छ भने त्यो अवस्थामा फस्टाउने त व्यवसाय नै हो। भने त्यस्तो अवस्थामा फस्टाउने व्यवसाय हामीले पनि आफ्नो पुरानो संस्कार सोचलाई परिवर्तन गरेर अहिलेको संस्कार जानुपर्छ भने त्यो परिवर्तित हुनुपर्छ भन्नु खोजेको हो। त्यसको मतलब पहिला थिएन भन्ने कुरा होइन, थियौँ, तर त्यसमा केही त्यस्ता खालका अवधारणाहरू छन्, त्यो उदाहरणलाई हामीले समाप्त पार्नुपर्छ भन्ने कुरा एउटा। र अर्को कुरा के भने अहिलेको अवस्थामा, अहिलेको आन्दोलनमा सबभन्दा बढ्ता प्रताडित व्यवसाय परेको कारणले गर्दाखेरि व्यवसाय भनेको मेरुदण्ड हो, राज्यको आर्थिक मेरुदण्ड हो। राज्य सञ्चालन गर्ने व्यवसाय हो भने व्यवसायलाई प्रत्यारोपित गरेर राज्य चल्न सक्दैन र व्यवसायको एकता पनि जरुरी छ। त्यसले गर्दाखेरि व्यवसाय एकता नभइकन हामीले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्दैन र व्यवसायलाई चाहिने शान्ति सुरक्षा सरकारबाट सुनिश्चित हुनुपर्छ भन्ने कुरा एउटा। र अहिले अर्को पनि कुरा आयो, भन्छौँ भने हामी जिम्मेवार व्यवसाय भन्छौँ र अहिले तपाईँले डेडिकेटेड लाइनको कुरा गर्नुभएको होला अघि उहाँले, होइन, हाम्रो सुभाषजीले क्यापिटलबाट। सो हाम्रो भनाइ के हो भने तपाईँले सेवा लिनुभएको छ भने सेवा र वस्तु तपाईँले बिक्री के अरे लिनुभएको छ, त्यसको पे त गर्नु पऱ्यो नि त। लिनै नभएको सेवाले तपाईँ किन पे गर्नुहुन्छ भन्ने कुरा हो।
उनीहरूले निजी क्षेत्रप्रति रहेको केही गलत धारणा सच्याउन सार्वजनिक सचेतना अभियान सञ्चालन गर्ने, निजी क्षेत्रको योगदानबारे तथ्य सङ्कलन र विश्लेषण गरी जनता समक्ष प्रस्तुत गर्ने र नवयुवाहरू समेतसँग संयुक्त रूपमा सकारात्मक भाष्य विकास गर्न पहल गर्ने जनाएका छन्।
भारतीय महिला क्रिकेट टोलीले एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जितेको छ। मुम्बईको डीवाई पाटिल स्टेडियममा भएको फाइनल खेलमा दक्षिण अफ्रिकालाई 52 रनले हराउँदै भारतले पहिलो पटक उपाधि हात पारेको हो। भारतले दिएको 279 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 45.3 ओभरमा 245 रनमा अल आउट भयो। कप्तान लाउरा उल्भार्डले शतक बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। उल्भार्डले 98 बलमा 101 रन बनाएर 42 ओभरमा आउट भएपछि दक्षिण अफ्रिकालाई झड्का लागेको थियो। एनरी डर्कसनले 35 रन बनाइन्। भारतका लागि दीप्ति शर्माले 5 विकेट लिइन्। सफारी वर्माले 2 तथा श्री चरणीले 1 विकेट लिइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले 50 ओभरमा 7 विकेट गुमाएर 298 रन बनाएको थियो। यसअघि सेमिफाइनलमा भारतले अस्ट्रेलियालाई र दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई हराएका थिए। पहिलो पटक विश्वकपको उपाधि जितेकोमा भारतीय महिला क्रिकेट टोलीलाई भारतीय क्रिकेट बोर्ड बीसीसीआईले 51 करोड रुपियाँ पुरस्कार दिने भएको छ। यसैगरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पनि उपाधिसहित 14 मिलियन डलर अर्थात् झण्डै 124 करोड भारतीय रुपियाँ पुरस्कार दिनेछ। दुवै गरेर भारतीय महिला क्रिकेट टोलीले 1.75 करोड भारतीय रुपियाँ पुरस्कार हात पार्ने भएका छन्।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि 40 करोड रुपैयाँ अख्तियारी प्रदान गरिएको छ। किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि सहरी विकास मन्त्रालयलाई 40 करोड रुपैयाँ अख्तियारी प्रदान गरिएको अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिना साउनदेखि असोजसम्मको प्रगति विवरणमा उल्लेख गरेको छ। गत असोज 30 गते बसेको मन्त्री परिषदको बैठकले त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रंगशाला आयोजनाको गुरुयोजना स्वीकृत गरेको थियो। मन्त्री परिषदले गुरुयोजना स्वीकृत गरेपछि अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि सहरी विकास मन्त्रालयलाई 40 करोड रुपियाँ अख्तियारी प्रदान गर्ने निर्णय गरेको हो। गत वर्षको असार अन्तिममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद गठन भएपछि पहिलो निर्णय नै त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न रंगशाला बनाउने थियो। असारमा मन्त्री परिषदको निर्णय भए पनि प्याराफिटका निमित्त फागुन 19 गते मात्र ठेक्का लागेको थियो। मैदानको प्याराफिट निर्माणको जिम्मा बीटीओआई केसीडीसी पीजी कन्स्ट्रक्सनले पाएको थियो। कम्पनीले प्यारापिटको काम पनि सम्पन्न गरिसकेको छ। फ्लडलाइट निर्माणका निमित्त गत फागुन 22 गते मन्त्रालयले विसान ईश्वरी जेबीसँग सम्झौता गरेको थियो। प्यारापिटको काम सम्पन्न भइसके पनि फ्लडलाइटमा ढिलाइ हुँदा रंगशाला निर्माणको पहिलो चरण अझै सम्पन्न हुन सकेको छैन।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।